विद्यार्थीले मुख्य रूपमा व्हाइट हाउस कलेजमा कस्ता खाले फेसिलिटिजहरू पाइराख्नु भएको छ?
व्हाइट हाउस एउटा प्रोफेसनल ग्रोथको लागि कम्प्लिट वान स्टप प्लेटफर्म हो, जहाँ विद्यार्थीले म्यानेजमेन्ट एजुकेसन्समा छिर्ने सोच बनाएको छ भने उसले ब्याचलर्सदेखि मास्टर्ससम्म कम्प्लिट प्लेटफर्म पाउँछ। किनभने यहाँ बिबिए प्रोग्राम पढाइ हुन्छ, एमबिए प्रोग्राम पढाइ हुन्छ एउटा एकाडेमिक पाटोमा। साथै पढिसकेपछि जब प्लेसमेन्टका कुराहरू भए, पढ्ने ड्युरेसन्समै उनीहरूलाई एक्सपोजरका कुराहरू भए, इन्डस्ट्री भिजिट्सहरूदेखि लिएर ट्रेनिङहरूको, गेस्ट लेक्चर्सहरूको कुराहरू भयो, त्यसको लागि स्टुडेन्टले भौतारिनु पर्दैन कतै। किनभने हामीले बिबिएकै कुरा गर्दाखेरि 4 वर्षमा उनीहरूलाई हामीले 10देखि 12वटा ट्रेनिङहरू, सर्टिफाइड ट्रेनिङहरू म्यानेजमेन्टसँग रिलेटेड हामीले कलेजमै दिन्छौँ। गेस्ट लेक्चर्सहरू हुन्छ, फिल्ड भिजिट्सहरू हुन्छ, लगायत अरू वर्कसप सेमिनारहरूमा पार्टिसिपेट भएको हुन्छ। त्यसै गरी हामीसँग विभिन्न क्लबहरू छ, क्लबको माध्यमबाट पनि उनीहरूले विभिन्न एक्सपोजरहरू पाइराखेका हुन्छ। एमबिए, इएमबिएको केसहरूमा पनि धेरै क्लबहरूको थ्रुबाट स्टुडेन्टको एक्सपोजर भइराखेको हुन्छ।
यस कलेजको फी स्ट्रक्चरको बारेमा भनिदिनुहोस्।
हामी पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत BBA, MBA, BA liberal arts र इएमबिए प्रोग्रामहरू चलाइराखेका छौँ। यो प्रत्येक प्रोग्रामको फी फरक फरक छ। बिबिएको फीको कुरा गर्दा 5,35,000, बिए लिबरल आर्ट्सको कुरा गर्दा 4 लाख, एमबिएको 4,23,000 र इएमबिएको 3 लाख। अहिलेको करेन्ट फी स्ट्रक्चर यस्तो छ।
कोटा सिस्टम कस्तो छ?
हामी एमबिए र इएमबिएमा वर्षको दुईवटा इन्टेक लिन्छौँ, फल र स्प्रिङ। त्यसमा 30-30 जना लिन्छौँ हामीले। बिबिएमा हाम्रो 80 जनाको पर एनुअल इन्टेक छ र बिए लिबरल आर्ट्समा हामी 30 जना लिन्छौँ प्रत्येक वर्ष।
विद्यार्थीको पर्फर्मेन्स कस्तो छ?
व्हाइट हाउस युनिभर्सिटीमा एउटा लिडिङ पोजिसन्समा आउँछ इन टर्म्स अफ स्टुडेन्टको क्वालिटी, रिजल्ट र ओभरअल एक्टिभिटिजहरूमा हामी फर्स्ट ऱ्याङ्कमै पर्छौँ।
मार्केटमा जाँदाखेरिको पोजिसन कस्तो छ?
हामीले जुन प्रोग्रामहरू चलाइराखेका छौँ त्यो प्रोग्रामहरूमा मार्केटमा लिडिङ पोजिसन्समै व्हाइट हाउसका प्रोग्रामहरू पर्छन्।
मैले यहाँको ब्रोसर हेरिराख्दाखेरि चाहिँ देखेँ, त्यसमा के भन्दाखेरि पढाइको अलावा पनि अरू धेरै कुराहरू हुन्छ भन्ने त्यसमा फोटोहरू राखिएको थियो।
व्हाइट हाउसमा केही सिग्नेचर प्रोग्रामहरू पनि छन्, जस्तो यसपालिदेखि चाहिँ हामीले एमबिए कप क्रिकेट टुर्नामेन्ट पनि गर्दैछौँ एउटा। अर्को बिफेस्टा भनेर व्हाइट हाउसले प्रत्येक वर्ष मनाउँछ। लगायतका प्रोग्रामहरू छन्, जसमा चाहिँ जस्तो आइडिया हन्टका प्रोग्रामहरू भए, आइडिया स्टुडियोसँग रिलेटेड भएर यहीँ कलेजभित्रकै विभिन्न क्लबहरूमा एसोसिएट भएर गरिने प्रोग्रामहरू भए। सो एउटा म्यानेजमेन्ट स्टुडेन्टले म्यानेजमेन्ट लर्न गर्ने प्लेटफर्म कलेज नै भएकोले उनीहरूलाई म्यानेजमेन्टसँग रिलेटेड सबै एक्टिभिटिजहरू कलेजमै हुन्छ। एकाडेमिक छँदैछ, त्यसका अलावा स्पोर्ट्समा लगायतका एक्टिभिटिजहरूमा एक्टिभ नै हुन्छ विद्यार्थीहरू।
मार्केटमा सेल हुनुको लागि के के कुराहरू आवश्यक हुँदो रहेछ र के कुराहरू आवश्यक भएको कुराहरूलाई चाहिँ कलेजले चाहिँ त्यसलाई मेन्टेन गरिरहेको छ, सिकाइरहेको छ, कस्ता कुराहरू विशेष?
मार्केटमा एउटा भनाइ पनि छ, you are hired for your skills and you will be fired for your behaviour. So हामीले विद्यार्थीको नलेज, स्किल र एटिट्युड डेभलपमेन्टमा बढी फोकस गर्छौँ, किनभने मार्केटले चाहने राम्रो स्किल्स, नलेज र राम्रो एप्टिट्युड नै हो। सो नलेज मात्रै भएर भएन, त्यसलाई अलिकति सार्पेन गर्नु पऱ्यो, त्यो स्किल्सहरू डेभलप हुन्छ। त्यसै गरी पोजिटिभ एटिट्युड लिएर मार्केटमा जानको लागि कलेजले program in a sense like training, वर्कसपहरूबाट उनीहरूलाई ग्रुम गर्ने काम गर्छ। मार्केटमा चाहिने स्किल्सहरू जो म्यानेजमेन्ट करियरसँग रिलेटेड हुन्छ, त्यो सबै स्किल्सहरूमा कलेजले ट्रेनिङको थ्रुबाट, वर्कसपको थ्रुबाट, प्रेजेन्टेसन्सहरूको थ्रुबाट, अलिकति इन्डस्ट्री एक्सपोजरको थ्रुबाट उनीहरूलाई हार्नेस गरिराखेको हुन्छ। सो टाइम एन्ड अगेन हामीले प्लेसमेन्ट सेलहरूबाट इन्टरभ्यू स्किल्सहरू, अलिकति प्रेजेन्टेसन स्किल्सहरूको ट्रेनिङहरू पनि दिइराखेका हुन्छौँ। त्यसले विद्यार्थीहरूलाई व्हाइट हाउसको एउटा युनिक प्रडक्ट बनाएर निकालेको छ।
व्हाइट हाउसमा आउनुको लागि विद्यार्थीले कुन प्रक्रियाबाट आउनुपर्छ?
प्रक्रिया नर्मल नै छ। उनीहरूको कुन प्रोग्राममा एडमिसन हुन चाहेको हो त्यो प्रोग्रामका आफ्ना आफ्ना स्पेसिफिक रिक्वायरमेन्टहरू छन्। ब्याचलर्समा +2 राम्रोसँग गरेको हुनुपऱ्यो, एटलिस्ट 40% हुनुपर्छ युनिभर्सिटीको रिक्वायरमेन्टमा, तर हामीले 50%लाई एउटा बेसलाइन बनाएको छौँ। मास्टर्समा पनि अब एमबिए, इएमबिएमा भर्ना हुनको लागि ब्याचलर्स कम्प्लिट गरेको हुनुपऱ्यो, त्यसमा पनि 40% युनिभर्सिटीको एउटा थ्रेसहोल्ड पोइन्ट छ। त्यो प्रक्रिया रिक्वायरमेन्ट पुरा गरिसकेपछि आउन सक्छ। र अर्को व्हाइट हाउसले आफ्नै टेस्ट लिन्छ, इन्टरभ्यू लिन्छ, ग्रुप डिस्कसन्सहरू लिन्छ। त्यो प्रक्रियाहरूमा प्रत्येक विद्यार्थी त्यो थ्रु भएर आउनुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा व्हाइट हाउस एउटा एकाडेमिक ग्रोथको लागि राम्रो प्लेटफर्म छ। यहाँ दिइने फेसिलिटिजहरू प्रोफेसनल छन्, धेरै हाइफाई छैन। एउटा राम्रो करियर बनाउँछु भन्ने विद्यार्थीलाई वान स्टप सल्युसन्स टाइपको हुन्छ। अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट छ, धेरै ग्यापिङ छैन, किनभने विद्यार्थीले 4 वर्षसम्म या 2 वर्षसम्म जुन प्रोग्रामहरू उनीहरूले चुज गरेको छ, सिक्ने म्यानेजरियल कुराहरू भनेको कलेजमै हुन्छ। सो एउटा प्रोफेसनल वर्क इन्भाइरोमेन्ट भएको कलेज छ। फ्याकल्टीहरू इन्डस्ट्री बेस हुनुहुन्छ, अलिकति बढी करियर बेस हुनुहुन्छ। थ्योरिटिकल एस्पेक्ट्समा मात्रै हामीले फ्याकल्टीहरू राख्दैनौँ। स्टुडेन्टको approach not only inside the classroom, त्यो कर्पोरेट फिल्डमा पनि हुन्छ। त्यो कारणले व्हाइट हाउसमा जोडिसकेपछि कुनै पनि विद्यार्थीको करियर प्लस नै भएर जान्छ। सो सबैलाई welcome गर्न चाहन्छु।